आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज भने तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु जुन चाहिँ गोर्खा चौतारीमा माउन्टेन गन राखिएको छ। दर्शक महानुभावहरू, यो माउन्टेन गन कहाँबाट र कसरी ल्याइयो र यसको इतिहासको बारेमा यहाँहरूले पक्कै पनि जान्न बुझ्न चाहनुहुन्छ भनेर हामी आज भने तपाईहरुको माझ यसै गोर्खा चौतारीमा निरन्तर खटिरहनुभएका यस गोर्खा चौतारीका निर्देशक पूर्ण सर एवं यसै गोर्खा चौतारीका इन्जिनियर गोपाल सरसँग हामी जोडिन लागिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी तपाईहरुलाई उक्त दृश्यहरू देखाउन लागिरहेका छौँ। दर्शक महानुभावहरू, साथै हजुरहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यहाँहरूको एक लाइक, एक सेयर र एक सब्सक्राइबले गर्दाखेरि यस्तै यस्तै महत्त्वपूर्ण कुराहरू धेरै जनमानसमा पुग्न सहयोग पुग्ने पनि अपेक्षा राखेका छौँ। दर्शक महानुभावहरू, अब यहाँहरूलाई हामी गोपाल सर र पूर्ण सरसँग सिधै जोड्न लागिरहेका छौँ।
यो हाम्रो माउन्टेन गनको प्लेसिङ एन्ड पोजिसनिङ इभेन्ट हो र यसमा हजुर सम्पूर्णलाई स्वागत छ एकमुष्ट। एज अ प्रोजेक्ट म्यानेजर म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजको सानो सेफ्टी कुराहरू भन्न चाहन्छु। अहिले हजुरहरू को को चाहिँ यो तोपलाई चाहिँ माउन्टेन गनलाई चाहिँ माथिसम्म लाने एउटा मौका पाउनुहुन्छ, उहाँहरूले चाहिँ ठेल्दाखेरि बिस्तारै ठेल्नु पर्यो। अनि यसको चाहिँ यो साइड साइडको हब छ, दुईटा नट लगाएको त्यो बोल्ट लगाएको जस्तो दुईटा चक्काको छेउछेउमा छ, त्यो चाहिँ टाँसिनु खोज्छ घरिघरि। त्यसको लागि चाहिँ हाम्रो टिमहरूले पनि हेर्दै जानुपर्ने हुन्छ र तपाईँहरूले यसलाई लाँदा एकदम बिस्तारै यहाँबाट चाहिँ तालीको गडगडासहित बिस्तारै लैजानुहोस् ताकि हामीलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ र मेमोरेबल होस्।
सबभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिनियर साहबहरू हुनुहुन्छ यहाँनिर, अनि प्रत्येक सर्भिसेसका साहबहरू, आदरणीय दिदीहरू, बहिनीहरू अनि सबैजना हाम्रो कलिग्सहरू, साथीभाइहरू सबैजना आउनु भएको छ। यहाँलाई चाहिँ स्वागत अनि मुरीमुरी धन्यवाद छ यहाँलाई आजको यो हाम्रो कार्यक्रममा आइदिनु भएको खण्डमा। र त्यसै गरेर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ एकदम धेरै आज आउनु भएको छ, यहाँलाई पनि एज अलवेज तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद। अनि आजको लागि विशेष विशेष तपाईँहरूलाई पनि स्वागत छ सबै मिडियाकर्मी साथीहरूलाई। अनि अरू जति पनि सराउन्डिङमा हुनुहुन्छ, हामीलाई हेरेर बस्नुभएको यता दाहिने बायाँ सबैजनालाई पनि के अरे स्वागत अनि धन्यवाद यहाँहरूको साथ सहयोगको लागि। हजुर, आज म विशेष गरेर हाम्रो गोपाल सरले भनिहाल्नुभयो यो हाम्रो आज के हुन के अरे गइरहेछ भन्ने कुरा अलिकति म यसलाई केही कुरा इलाबोरेट मात्रै गर्न गइरहेको छु। विशेष गरेर यो माउन्टेन गनको लागि किन यो कार्यक्रम गर्ने भन्ने कुराले पनि अलिकति अब हजुरहरूलाई जिज्ञासा होला। खासै यसको कार्यक्रम नै गर्नुपर्ने खासै कारण त थिएन, तर पनि यो विशेष मान्छेहरूले यसलाई चाहिँ के अरे डोनेट गर्नुभएको छ अथवा स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई हामीले बिर्सनुहुन्न आजको यो कार्यक्रममा। र त्यसै गरेर हामीले यहाँ किन बनायौँ भन्ने पनि के अरे जिज्ञासा होला, उताबाट पनि ल्याउँदा सकिन्थ्यो अथवा के अरे ओरिजिनल पनि ल्याउन सकिन्थ्यो भने पनि सायद अब के प्रश्नहरू होला। त्यो कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ सुरुमा हाम्रो यो गोर्खा चौतारी बनिनु अगाडि नै यो हाम्रो माउन्टेन गन अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यतिखेर पनि हामी पत्रचारहरू गरेको थियौँ अथवा जिज्ञासाहरू राखेको थियौँ। तर त्यतिखेर विशेष गरेर युकेबाट पनि यो जस्ताको तस्तै पनि हामी पठाउन सक्छौँ भनेर पनि भन्नुभएको थियो उहाँको हाम्रो साथीहरूले, जस्तो पहिला थियो त्यस्तै पनि हामी यहाँ पठाउन सक्छौँ, पहिलाको चलाएको कुराहरू पनि भन्नुभएको थियो। तर यसको मेन कारण चाहिँ के हुँदो रहेछ भने यो तोप चाहिँ उताबाट यता आउने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको डमी अथवा पहिलाको तोप भए पनि यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर चाहिँ हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्ने रहेछ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीलाई त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्नु सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ।
त्यो एक नम्बर कुरा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु। हामीले प्रयत्न गरेको यसलाई ओरिजिनल नै ल्याउने भनेर, तर हामीले अलिकति यसको लेन्थी प्रोसेस भएको कारणले गर्दा सकेनौँ। अब अर्को कुरा छ, इतिहास पल्टाएर हेर्दा अनि यो के अरे जेनरल साहब फिल्ड मार्शल जोन च्यापल साहबले चाहिँ एउटा यसको विषयमा लेख्नु भएको रहेछ। त्यसमा पल्टाएर हेर्दा चाहिँ यो चाहिँ एक्चुअली माउन्टेन गन नै रहेछ है, पहाडमा कुदाएर हिँड्ने गन रहेछ, त्यसले गर्दाखेरि यसलाई माउन्टेन गनै भनिन्छ। अबदेखि चाहिँ हामीले यो के अरे कन्फ्युजन छ भने क्लियर हुनु पऱ्यो कि यो तोप पनि होइन, यो माउन्टेन गन हो, माउन्टेन गन पनि हो। अनि यो चाहिँ सबैजना आइदिनुहोस्। यो भनेको चाहिँ एउटा यसलाई 7 pounder rifle muzzle loaded gun 2.5 inch यसको क्यालिबर रहेछ, यसको मोटाइ चाहिँ त्यो रहेछ है हजुर, सबैले थाहा हुनुपर्ने कुरा हो। अनि यो चाहिँ राइफल माउन्टेड गन अथवा के अरे के भन्छ यसलाई, त्यो राइफल माउन्टेड गन भन्नुको अर्थ चाहिँ के हो भने यो यताबाट चाहिँ बारुद पहिला हाम्रो के अरे गाउँघरतिर चलाउने हाम्रो हुन्छ नि के अरे भरुवा बन्दुक, त्यस्तै गरेर चाहिँ भरुवा बन्दुक चाहिँ भरिँदो रहेछ यसलाई। त्यसपछि त्यो डल्लो डल्लो एमुनेसन नै भनौँ अब, त्यो चाहिँ त्यो भित्र लाएर चाहिँ फायर गरिँदो रहेछ, त्यो हिसाबले चाहिँ चलाइँदो रहेछ यो। पहिला चाहिँ आगोले झोसेरै दिने रहेछ यो। अनि गर्दाखेरि चाहिँ यो के अरे माउन्टेड गन 2.5 इन्चेसको रहेछ है यो हजुर। ल त्यसको अलिकति तपाईँलाई यसो क्लियर गरिदिएँ। अनि यो हाम्रो जेनरल साहब के अरे फिल्ड मार्शल जोन च्यापल साहब त हजुर प्रायः जस्तोले हामी सबैले चिन्छौँ उहाँलाई। अनि उहाँले उहाँको रेफरेन्स कोट गर्दाखेरि चाहिँ यो 1875 1876मा चाहिँ हाम्रो दुईजना फर्स्ट गोर्खाली सिपाहीहरू चाहिँ यिनीहरू चाहिँ धेरै बहादुर छ, राम्रो काम गर्छ भनेर चाहिँ आर्टिलरी, यो बम्बई आर्टिलरी भन्नेमा चाहिँ पठाउनु भएको रहेछ उहाँहरूले। त्यो आर्टिलरी रेजिमेन्ट थियो कि what ever, तर दुईजनाले मात्रै भाग लिएको रहेछ पहिला चाहिँ। त्यस पछाडि चाहिँ उहाँहरूको बहादुरी देखेर पछि फेरि 85जना बनाएछ त्यो आर्टिलरीमा भाग लिने चाहिँ। अनि त्यस पछाडि पछि लडाइँ सकेपछि फेरि घटाएर 30जना चाहिँ 1921मा चाहिँ 30जनामा आएर समाप्त भयो। अनि त्यसपछि चाहिँ अब यो आर्टिलरीले राम्रो काम गर्यो भनेर चाहिँ जब सबैतिर थाहा पाएपछि चाहिँ प्रत्येक रेजिमेन्टहरूले पनि आफ्नो आफ्नै आर्टिलरी रेजिमेन्ट चाहिँ आर्टिलरी पनि बनाउनु भएको रहेछ। जस्तै हाम्रो पाइप्स एन्ड ड्रम प्लेटुन अथवा मोटर प्लेटुन भने जस्तै उहाँहरूको आर्टिलरीको यो आर्टिलरी नभनौँ, आर्टिलरीमा चाहिँ यो माउन्टेन गनको एउटा भाग पनि बनाउनु भएको रहेछ उहाँहरूले। र त्यसै गरेर चाहिँ पछि गएर के भयो भने यो चाहिँ सुरुमा दुईवटा कुन कुन रेजिमेन्ट भन्नुभएको छ भने 8 र 6 होइन, 6 र 8मा। अनि 6 र 8मा चाहिँ पछि कहिलेसम्म निकै पछाडिसम्म उहाँले राख्नुभएछ 1911 कहिलेसम्म। त्यस पछाडि चाहिँ यो के भयो भने अब यो पछि अलिकति अब यसलाई युजमा त्यति नआएपछि चाहिँ यसलाई चाहिँ अब राख्ने त राख्ने, तर कुन तरिकाले राख्ने पछि भन्दाखेरि चाहिँ एउटा के भन्छ एउटा सेन्टिमेन्टल हिसाबले अथवा यसलाई एउटा सम्झनाको रूपमा चाहिँ पछिसम्म राख्ने भनेर चाहिँ दसैँतिर पनि यसलाई चलाउनु चाहिँ हामीले सुरु भएछ। पछि चाहिँ अब एक्सनमा नचलाएर दसैँको सेलिब्रेसनमा चाहिँ चलाउने भनेर चाहिँ यो पछिसम्म नै हाम्रो के अरे 8 गोर्खा राइफलले चाहिँ चलाएछ। हजुर छोटकरीमा भन्दैछु हजुर, लामो सुन्नु यसलाई उनै छैन। र त्यसै गरेर चाहिँ अहिलेसम्म चाहिँ यसको सम्झना चाहिँ हामीले अब पछि अब सबै रेजिमेन्टहरू टुट्दै गएपछि अहिले त आरजिआर भइहाल्यो, अहिलेसम्म त रहने कुरै भएन, मात्र यसलाई त्यो इतिहासको रूपमा चाहिँ अब चाहिँ अहिलेसम्म यसलाई सम्झना गरिन्छ। र त्यही सम्झनामा चाहिँ हामीले यो दुईवटा तोपलाई चाहिँ हाम्रो गोर्खा चौतारीमा चाहिँ राख्ने हामीले जमर्को गऱ्यौँ। अनि त्यो जुन चाहिँ हामी सक्सेस पनि आज हुँदैछौँ। र यसको लागि वान्स एगेन दुईजना हाम्रो डोनर सरहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ।
चिनो यो चाहिँ उहाँहरूले पहिला विश्वयुद्धमा लड्दाखेरि प्रयोग गरेको थियो अरे। अनि यो चाहिँ हामीलाई एउटा हेर्ने मौका अवसर मिल्यो, त्यो फोटोमा भएको जस्तै बनाउनु भएको छ। यो चाहिँ यहीँ धरानमा बनेको होला फेरि होइन, कमसेकम यतिको त फोटो हेरेर नक्कल त बनाउनु हो, त्यो चाहिँ खुसी लाग्छ।
त्यसैको नक्कल हो।
हाम्रो ब्रिटिस लाउरेहरूमा, यो रेजिमेन्ट लाउरेहरूमा सबैमा कविता लेख्ने भावना पनि छ, के अरे यो गन बनाउने कुरा पनि छ, सबै कुरा रहेछ क्या।
ल अब सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तोप आइपुग्यो, माउन्टेन गन आइपुग्यो।
यहाँ यो सेम बनाएको छ, अब पड्किन्छ पड्किँदैन मात्रै फरक छ, नभए सेम छ हेर्दाखेरि चाहिँ क्या।
ल सबैले आफ्नै ताली। अनि अब हामी उता हटमा जान्छौँ।
हटमा जान्छौँ हजुर।
हाम्रो हटमा जान्छौँ अनि हामी श्रमदानको
एकदमै राम्रो बनाउनु।
यो एउटा इतिहास पनि भयो एउटा होइन सर?
लागि रेडी हुन्छौँ।
यो इतिहास हो। हामीले चाहिँ हाम्रो पुर्खाहरू चाहिँ कसरी लडे, कसरी प्रयोग गरे भन्ने कुराहरू। अब त यसको धेरै स्तरीय बमहरू बनिसकेको छ, तर यो त्यतिखेरको चाहिँ एकदम उच्च स्तरीय खालको बम रहेछ भनौँ न होइन।
के के प्रयोग गर्यो?
अब यो अहिले ल्याउनै पनि कति गह्रौँ भयो, साँच्चै रियल गह्रौँ रहेछ क्या। 4-5 जनाले चलाउनु झन्डै सक्दैनौँ हामीले। अनि त्यसो हुनाले यो जस अब इमेजिन गरेर फोटो हेरेर बनाउने भनौँ न, त्यसको चाहिँ मिस्त्रीलाई पनि धन्यवाद। अब हामी यतिको बनाउँदा पड्किने पनि बनाउन सकिन्छ होला हौ।
होइन, यो झोसुवा हुन्छ तर अगाडिकोले थाम्दैन नि त, मुजुल भन्छ अगाडिको भागले।
हो त्यसो हुन्छ, हो त्यस्तो हुन्छ। नभएदेखि चाहिँ यो चाहिँ एकदम खतरा रहेछ ल। गोरु गाडाको जस्तो चक्का पनि रहेछ। यसो हेर्दाखेरि ल यति नै, मलाई त्यति जानकार छैन।
सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूले जुन यो माउन्टेन गन हेरिरहनु भएको छ यसको विषयमा हाम्रो पूर्ण सर र गोपाल सरले यसको हिस्ट्रीको बारेमा जानकारी गराइसक्नु भएको छ भने यसको विषयमा वार्ड अध्यक्षज्यूले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनुहोला। त्यही यहाँहरूमा बिदा हुन चाहन्छौँ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आगामी दिनहरूमा यस्तो यस्तो भिडियो ल्याउने बाचासहित बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।